आजकल म जहाँ जाँदाखेरि पनि एउटै कुरा गर्थेँ, पहिला लोड सेडिङको कुरा गर्थेँ, आजकल लोड सेडिङ छ। यहाँ छ कि छैन लोड सेडिङ? छ छैन? एकदम राम्रो भएको छ। र लोड सेडिङ नहुँदाखेरि धेरै मान्छे मापसेमा पर्थे, आजकल मापसे पनि कम भएको छ अरे, किनभने उज्यालै बत्ती सत्ती आइहाल्छ, घरमै गएर खाउँ भनेर। होइन, अब लोड सेडिङ हुँदाखेरि त के हुन्थ्यो, एकातिर लोड सेडिङ झेल्नु पर्थ्यो, एकतिर बुढीलाई झेल्नु पर्थ्यो। त्यस कारणले गर्दाखेरि मान्छे बाहिर मापसे गरेर जान्थ्यो। र मापसेको पनि दुई तिन थरी मापसे गर्ने मान्छेहरू छन् र मापसेलाई समात्दाखेरि अनेक प्रकारको समस्या आइपरेको छ। आजकल त मापसेमा त्यो सबभन्दा बढी नेपालमा पठाउने मेसिन भन्ने थाहा पाएछ क्या र ट्राफिकलाई यस्तो बिग्रिया मेसिन पठाएछ, मापसे चेक गर्ने बित्तिकै एक महिनामा बिग्रिहाल्छ। हेर्नुहोस् कि त्यो मेसिन खराब हो कि हामी नेपाली यसरी खान्छौँ र यसरी फुक्छौँ, त्यो मेसिनले कामै गर्दैन। हेर्नु, गोर्खाली पाराले खान्छौँ र फुक्नुहोस् भन्दाखेरि फुक गऱ्यौँ भने घाँटीको नसा यत्रो हुने फुल्छौँ, यहाँ अलिअलि खाएको मापसे पनि त्यो मेसिनमा जान्छ क्या र मेसिन बन्द भइहाल्छ। अब अहिले त ट्राफिक दाइले मोटरसाइकल लिएर गएको था, हजुर कहाँबाट आयो होला, हजुर हजुर हे हो हजुर, अनि कहाँ कहाँ जाने होला भनेर त्यसका बाजे चुम्मै खान आउँछ। हेर्नुहोस्, लाइसेन्स सिधै भने हुन्छ, रक्सी खाएको छैन खै सुन भने हुन्थ्यो, त्यो भन्दैन आजकल। कहाँबाट हजुर, कहाँबाट सर्दै सर, हजुर हजुर, ए अनि कहाँ जाने हजुर, कहाँ जाने, कहाँ कहाँ, यहाँ मलाई उता त हुँदैन नि। र फेरि केटाहरू पनि च्याप्प समात्यो, समातेपछि गएर मापसे क्लास लिनुपर्छ, त्यो ठुलो पीडाको कुरा हो। अनि एउटा केटालाई समातेछ, झ्याप भएछ, ओ भाइ खाएको हो?
अलिकति हो दाइ।
यस्तो वास्स गनाइरहेछ,
रक्सी त थोरै खायो भने गनाइहाल्छ नि दाइ।
ल लाइसेन्स दियो, लाइसेन्स दिएछ,
लिनुहोस् हजुर।
अब क्लास लिनुपर्छ तिमीले भाइ, क्लास लिनुपर्छ।
ओहो क्लास त नलिउ होला दाइ। ए क्लास त नलिने।
किन क्लास नलिने?
चारचोटि गइसक्यो दाइ।
फेरि जानुपर्छ
दाइ। जाने भए त कोर्स चेन्ज गर्नु पर्यो, एउटै कोर्स बोर लगाइसक्यो।
जहिले गयो नि त्यही पढ्ने, जहिले गयो नि त्यही पढ्ने। अनि उसलाई दिक्क लगाएर ए कोर्स चेन्ज गर्नु पर्छ, जहिले गयो नि त्यही कन्ठै भइसक्यो, म यहीँ भनिदिन्छु ल यहीँ जात दिनुहोस् भन्दो रहेछ। र एउटा चाहिँ धनी बाउको छोरालाई समातेछ पुरा कारमा, उनीहरूको त रक्सी खाएर कारमा रक्सी खाएर कार ट्राफिकले रोक्यो, ओइ रोक रोक,
यस
भाइ कहाँबाट?
म रेस्टुरेन्टबाट।
कहाँ जान लाग्यो?
कहीँ ड्रप गर्नुपर्ने, आउनुहोस् छोडिदिन्छु।
ट्राफिक देखेन?
ट्राफिकलाई पनि त ड्रप चाहिन सक्छ।
होइन, रक्सी खाएको छ तिमीले?
यस, I told you, खाएको छु, म झुट बोल्दैन।
रक्सी खान पाइँदैन थाहा छ छैन?
रक्सी खान पाइन्छ, खाएर चलाउन पाइँदैन।
उसले पो भन्छ उल्टो। अनि किन खाएको त?
Mistake, you know, mistake, mistake.
ल नो प्रब्लम, लाइसेन्स ल्याऊ।
Okay, just a minute. This is my license, okay?
दियो, कस्तो मजाले, एकदम धनी बाउको छोरो, टक्क हेऱ्यो, ल अब म यो लाइसेन्स लिएर जान्छु।
अब मैले के गर्ने?
तपाईँ अब त्यहाँ आउने, क्लास लिने।
औ, you mean class?
हो क्लास।
हेर्नुहोस्, म अलिकता ठुलो मान्छेको छोरा हो। मैले अहिलेसम्म स्कुल गएको छैन, घरमा ट्युसन गरेको छु। ट्राफिकले त्यही ट्युसन दिन आउनुहोला। तपाईँको फी कति हो? I will pay र ट्युसन। ओके, मापसेको पनि ट्युसन क्लास हुनु पऱ्यो, पैसा हुने मान्छेहरूको लागि, राइट?
भनेपछि मापसेको पनि ट्युसन क्लास एक किसिमले त सही कुरा हो। एसएलसीको ट्युसन हुन्छ, अब अरू अरू विषयको ट्युसन हुन्छ भने त्यो मापसे क्लासको पनि ट्युसन हुनुपर्छ भन्ने कुरो यो पनि एकदम सही लाग्यो। कुरा ठिक हो। र म जहाँ जाँदाखेरि पनि पहिला लोड सेडिङ हुँदाखेरि काठमाडौँको अवस्था भन्ने गरेको छु, यहाँ पनि फेरि सुरु गर्छु। हाम्रो देश नेपाल अझै पनि थुप्रै ठाउँमा लोड सेडिङ मुक्त भएको छैन। यो भनी भनिकन घटाउनु छ हामीलाई। काठमाडौँमा भयो, अहिले ठुल्ठुलो सहरमा बिस्तारै लोड सेडिङ कम हुँदैछ, तर अझै धेरै ठाउँमा बाँकी छ। हामी नेपाली, हाम्रो देश सुन्दर छ, शान्त छ, विशाल छ। हामी नेपाली, हाम्रो देश सुन्दर छ, शान्त छ, विशाल छ, यहाँ स्वयं भगवान पनि धाउँछ। हाम्रो देश नेपाल सुन्दर छ, शान्त छ, विशाल छ, यहाँ स्वयं भगवान पनि धाउँछ। हामी त्यो भाग्यमानी मुलुकका नागरिक हौँ जहाँ राति सुतेपछि बत्ती आउँछ। पहिला के भएछ काठमाडौँमा यही लोड सेडिङको ताका, काठमाडौँमा 3वटा बच्चा पाइसकेपछि श्रीमतीजीले चौथोको पनि तयारी गरिछन्। 3वटा बच्चा पाइसकेपछि श्रीमतीजीले चौथोको पनि तयारी गरिछन्। यो देखेर श्रीमानजी छक्क परेछन् र प्रश्न गरेछन्, श्रीमतीजी तीन तीनवटा भइसक्यो, फेरि चौथोको तयारी, यो तपाईँको कस्तो व्यवहार हो, म प्रतिको कस्तो प्यार हो? श्रीमतीजीले पनि मुस्कुराउँदै जवाफ दिएछन्, श्रीमानजी यो तपाईँप्रतिको यस्तो व्यवहार हो न त्यस्तो व्यवहार हो न तपाईँप्रतिको प्यार हो, यो त केवल लोड सेडिङको उपहार हो। लोड सेडिङले नेपालको पपुलेसन धेरै बढायो। हेर्नुहोस् हाम्रो यो परिवार नियोजन भन्ने संस्थाले कामै गरेन लोड सेडिङले गर्दा, किनभने बेलुका 7-6 बजे बत्ती जान्छ, त्यसका बाजे कसैको कामै छैन हेर्नुहोस्। त्यस कारणले पपुलेसन कन्ट्रोल गर्ने हो भने लोड सेडिङ हुनुहुन्न, बत्ती दिनुपर्छ, हो कि होइन? त्यस कारणले अब हेर्नुहोस् पपुलेसन ठिक्क हुन्छ अब। र यो लोड सेडिङको कुरा, केही मापसेको कुरा पछि अब एकछिन गीत सङ्गीतको कुरा गरौँ। यो गीत सङ्गीत तपाईँले धेरैवटा गीत सङ्गीत सुन्नुभयो। गीतहरू एकदमै राम्रो हुन्छ, राम्रा गीतहरू पनि छन्, नराम्रा गीतहरू पनि छन्। कति गीतहरूको शब्द मिलेको हुँदैन, कतिपय गीतहरू सुन्दा राम्रो लाग्छ तर त्यसको शब्दहरू बिग्रेको हुन्छ। र केही गीतहरू म तपाईँलाई यहाँ बताउन चाहन्छु हाम्रो देशको, जुन सुन्दाखेरि हामीलाई राम्रो लागिरहेको छ कानलाई, तर त्यसको भित्र धेरै खराबीहरू अथवा शब्दहरूको नमिले हुनसक्छ, खराबी भन्दा पनि चलेको गीत। र सबभन्दा पहिला फिल्मको गीतबाट सुरु गर्छु। तिमी फुलै फुलको, यो गीत सुनेछ? फरिया सिलाऊ, तिमी फुलै फुलको फरिया सिलाऊ, फुलहरूकै चोली लगाऊ, फुलै फुलको बिछौनामा आधा बिउज आधा निदाऊ। हेर्नुहोस् यो गीत सुन्नुहोस्, एकदम फिल्मको गीत हो। तिमी फुलै फुलको फरिया सिलाऊ, फुलै फुलको चोली लगाऊ, फुलै फुलको बिछौनामा सुत, त्यसका बाजे त्यत्र फुल कहाँबाट लिएर आउने? हेर्नुहोस् एक नम्बर। एउटा फुल कसैको बिहामा जान पर्यो भने दुईटा फुल भाइ देऊ त भन्दा कति भन्दा 500 दाइ भन्छ। हेर्नुहोस् अब त्यत्र विधि फुल कहाँबाट लिएर आउने? ल यदि मानौ सपोज ल्याइहाल्यो, तिमी फुलै फुलको फरिया सिलाऊ, फुलै फुलको चोली लगाऊ भन्छ। त्यो फुलै फुलको फरिया र चोली लाएर बजार जाँदाखेरि बोकाले खाइदियो भने के गर्ने हेर्नुहोस्। यसै पनि बजारमा आजकल बोकाहरूको कमी छैन। अब त्यो फुलै फुलको फरिया र चोलो लाएर जाँदाखेरि यो बाख्राले खाने बोकाले खाने डर हुन्छ। त्यस्तो अस्वाभाविक गीत किन लेख्छन् गीतकारहरू? मेरो विचारमा मापसे गरेरै लेखा हुनुपर्छ। यस्ता गीतहरू धेरै छन् हेर्नुहोस्। अर्को थुप्रै गीत मध्ये अर्को एउटा गीत छ, त्यो तिमी आज बाह्र हाते पटुकीको कुरा गर मायालु। गीत एकदम राम्रो छ, तपाईँले फिल्म हेर्नुभयो होला अथवा फिल्म नहेरेर गीत हेर्नुभयो होला। आज बाह्र हाते पटुकीको कुरा गर मायालु। गीत चाहिँ 12 हातको छ, हिरोइनले लगाएको छ, एक हात पनि छैन हेर्नुहोस्। त्यो गीत अनुसारको हुनु पऱ्यो नि त। अब 12 हातको फरिया खोइ हेर्नुहोस्। यो आजकल यो गीतको कुरा र यो म्युजिक भिडियोको कुरा असाध्यै नमिल्ने खालको छ। हेर्नुहोस्, गीत मिल्छ, गीतले राम्रै पनि भने हुन्छ, तर त्यो नाच्ने नृत्याङ्गना अथवा नायिकाले गरेको व्यवहार अथवा त्यसको प्रस्तुति चाहिँ हामीलाई खड्किन्छ। नमिल्ने नमिल्ने कुराहरू धेरै छ। हेर्नुहोस्, मै ठुली भइछु रे आइदेऊ घुम्टी ओढाइदेऊ, यो गीत हेर्नु भएको छैन? मै ठुली भइछु रे आइदेऊ घुम्टी ओढाइदेऊ भन्छ। मै ठुली भइछु रे आइदेऊ घुम्टी ओढाइदेऊ, घुम्टी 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 भन्छ। मुख्य ओढाउनु पर्ने चिज तलतिर वाङ्गै हुन्छ। हेर्नुहोस्, घुम्टी भने त लाज लाग्दाखेरि एउटा टाउकोमा छोप्ने कुरा हो, विशेष गरेर बेहुलीले होला। अब तलतिरै छोपेछ भने मास्तिर के छोप्ने यार। यो हेर्नुहोस्, यो आजकल यो गीतको विकृति यस्तो छ। फेरि गीतको मात्र होइन, यो हाम्रो नेपाली गीत मात्र होइन, हिन्दी गीत पनि त्यस्तै छ। नेपाली गीतलाई मात्र कसरी भन्नु? प्रेम कहानी में एक लड़का होता है, एक लड़की होती है भन्छ। अब प्रेम कहानीमा लड्का र लड्की नभएर के हाम्रो घरको काका र पल्लो घरको काकी हुन्छ? हेर्नुहोस्, गीतको नमिल्ने कुरा। अर्को गीत पनि पुरानो गीत छ, सुहाग रात है घुँघट उठा रहा हूँ मैं। तैँले नउठाए तेरो बाउले उठाउँछ त्यो। त्यत्रो खर्च गरेर बिहा गरेपछि त आफै उठाउनु पर्यो नि यार। छिमेकी आएर उठाउनु त उठाउनु आउँदैन त्यो। अब म सबै ठाउँ जान फुर्सद छैन मलाई। हेर्नुहोस्, यो हिन्दी गीत पनि त्यस्तै छ, नेपाली गीत पनि त्यस्तै छ। अब तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ, त्यसका बाजे बाटा किन रोप्या फुल? फुल त साइड साइडमा रोप्नुपर्छ, बाटा रोपेर हुन्छ? हेर्नुहोस्, गीतहरू अति धेरै छ, यस्तो गीतहरू छ। अब कतिपय गीत त के भनेको कुरै बुझ्दैन। स्थायी देउरालीमा बतास चल्यो बतास चल्यो बतास चल्यो, देउरालीमा बतास चल्यो, त्यसका बाजे बतास मात्रै चल्यो, कहाँबाट चल्यो थाहा छैन। खालि रिपिट छ, खालि रिपिट। देउरालीमा बतास चल्यो बतास चल्यो बतास चल्यो, देउरालीमा बतास चल्यो। अब यो हिसाबले गीत लेख्ने हो भने त तिमी र म कुरा गर्दा बाउ आयो बाउ आयो बाउ आयो बाउ आयो बाउ आयो बाउ आयो, ल भइगयो नि गीत त। अब गीतमा कुनै मर्म सर्म चाहिएन, एउटा शब्दलाई बार बार मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको। ल म त पहिलो पहिलोचोटि आउँदाखेरि त यो क्यासेट अड्के चाहिँ क्या भनेर, ल अब 25 पटक भइसक्यो नयाँ कुरै भन्दैन। मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन, म त क्यासेट अड्के त भने होइन रहेछ, त्यो गीतै त्यस्तै त मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको। बजिरहेको छ घरमा, मैले ठ्याक्क बन्द गरेँ, बुढीले के गरेर मैले त्यही भएर बन्द गरेँ भनेर। हेर्नुहोस्, यो बिचमा नेपालीले अनेक कुरा भोग्नु पर्यो यो गीत सङ्गीतको कुरा गर्दाखेरि। हेर्नुहोस्, यो भुइँचालो आयो बिचमा, यो भुइँचालो आउँदाखेरि अब गीत सङ्गीत त्यो समयअनुसार हुने रहेछ। हेर्नुहोस्, अब जस्तो हाम्रो एउटा गीत छ, जस्तो नेपाली भनौँ न, लाइबारीलाई लाइबारीलाई गाउँका केटी सबैलाई। यो भुइँचालो आएको बेला चाहिँ एक डेढ महिना चाहिँ सबै मान्छेहरूले गीत गाउँदा लाइबारीलाई सबै गायक सबैको स्वर काम थालेछ। त्यो गीतमा जो थ्रिलिङ चाहिन्छ भन्छन् गायकहरूलाई थाहा हुन्छ, स्वर काप्नुपर्ने, यो सबै मान्छे गायक भएछन्। अब भूकम्पको कुरा गर्नु पर्दाखेरि त्यति बेला याद गर्नु होला, यस्तो भयो कि घरमा खाना खाइरहेछ, अब भुइँचालो आयो त भयो, त्यसपछि बाहिर बस्यौँ। बाहिर बसेपछि मान्छेले ए पहिला पहिला आयो क्या फेरि हो, होइन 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 भन्थ्यो।
अनि पछि फेरि अलि पछि ए गर्न थाल्यो, पछि पछि त खान्ला। अनि अर्कोले मेरो श्रीमतीजीलाई चाहिँ कस्तो भयो भने उहाँ चाहिँ साह्रै डराउने भुइँचालो देखेर। मैले भने नडराउ भनेको मान्दै मान्दैन। हेर मैले तिमी ज्वालामुखीलाई देखेर डराइरहेको छ र भुइँचालो देखेर किन डराउनु म त। तर उनी चाहिँ के भने 24 घन्टा भुइँचालो आइ डराइहाल्ने डराइहाल्ने, ए हल्लियो जस्तो हल्लियो जस्तो हल्लियो जस्तो हल्लियो जस्तो, 24 घन्टा हल्लियो जस्तो हल्लियो जस्तो। अनि मैले उनलाई के भन्यो भने एउटा उपाय गर, तिमीलाई त्यस्तो खालको एकदम मानसिक रूपमा तिमी एकदमै कमजोर भयो भुइँचालोको कारणले, अब त्यो जहिले नै हल्ले जस्तो लाग्न थाल्यो तिमीलाई, अब बुढीलाई त ट्रिटमेन्टकोले आफैले गर्नु पर्यो, अब यसको ट्रिटमेन्ट डक्टरसँग पनि छैन थाहा छ मलाई। अनि मैले के भन्यो भने तिमी आफै एक एकछिनमा हल्लिने गर, त्यसपछि तिमीलाई त्यो जान्छ भन्यो। अनि त्यसपछि बुढीले पत्याए, बुढा खाना हालौ, आफै हल्लिन्थ्यो। अनि म बाहिर अफिसबाट कति बेला आउनु तपाईँ? भुइँचालो पहिलो भुइँचालो गइसकेपछि। अनि सुन्नु न घरमा पाहुना आउने भनेछ। त्यसपछि यो यसले काम गर्यो, हेर्नुहोस् काम गर्यो। अब बुढी आफै हल्लिन थाल्यो। अनि ए मै हल्लिहाल्छ भन्ने ठानेर ढुक्क भएको थियो। त्यसका बाद 15 दिनपछि साँच्चैकै भुइँचालो आयो। म भागेँ, बुढी आइज भनेको होइन खै आएको भन्छु। कहिलेकाहीँ रङ हुँदो रहेछ, त्यस्तो कुरो गर्नै नहुने रहेछ। त्यस कारणले मैले त्यो छोडिदिएँ, त्यो शरीर नहल्लाउ बरु चुप लाएर बस्छ, नभागेर किचेर जाला भन्ने डर भयो। अघि म गीत सङ्गीतको कुरा गर्दै थिएँ र गीत सङ्गीतको कुरापछि यहाँ क्रिकेट कतिले हेर्नुहुन्छ? ठिक ठिकै छ, क्रिकेटको कुरा नगर्नु। क्रिकेट हेरिन्छ बुझिन्छ? ल बुझिँदैन बुझिँदैन आइसक्यो त्यहाँबाट। ल नबुझ्ने कुरो नगरौँ। भ्यालेन्टाइन डे थाहा छ? सबैले हात उठायो, दाँत आइसक्यो। यो आजकल त भ्यालेन्टाइन डे थाहा छ भनेर हजुरआमा सोध्यो भने नकरा फुल दिने कुरो होइन गर्छन्। अब सबैलाई थाहा भइसक्यो। हेर्नुहोस् बुढाबुढीलाई म धेरै ठाउँ भनेको छु, यो भ्यालेन्टाइन डे हामी नेपालीले कसरी मनायौँ र त्यो हामीले भन्दा पनि हाम्रो पोलिटिकल लिडरले कसरी मनायो म त्यो तपाईँलाई बताउन चाहन्छु। सबैले भ्यालेन्टाइन डे मनाएको र हामीले मनाएको कुरा किन भन्नु पर्यो? हाम्रो नेता सबभन्दा पहिला गरौँ कमरेड प्रचण्ड। प्रचण्डले आफ्नो श्रीमती सीतालाई भ्यालेन्टाइन डे विस गरेछन् अस्ति, फुल किनेछन् अनि लिएर गएर श्रीमतीलाई सीतालाई दिँदै, निश्चित रूपमा हे सीता, मैले तिमी जस्तो सुन्दरी मैले अहिलेसम्म देखेका छैन, तिमी वास्तवमा यति सुन्दरी छेउ, मैले यति सुन्दरी छेउ, मैले तिमी कति सुन्दरी छेउ भन्ने कुरा मैले भर्खरै केन्द्रीय कमिटीमा पास पनि गरेर आइसकेको छु।
मेमोरी कार्ड के भएको गरेर हान्नु डाइरेक्ट गएको कार्ड फुल भनेर आएको।
र तिमीले मलाई जिन्दगीमा के गर्यौ मलाई थाहा छैन, म भनेर सक्दिनँ यहाँ। यो वास्तवमा यो भ्यालेन्टाइन डे भन्ने पर्व हामी नेपालीहरूको पर्व होइन, यो साम्राज्यवादीहरूकै पर्व हो।
त्यहाँ राखेर फर्मेट
केमा राख्ने?
तैपनि यो माया प्रेमसँग सम्बन्धित भएको कारणले कता कता मलाई यो गुम्स्या जस्तो भएको जस्तो पनि होइन जस्तो पनि लाग्यो। र आज एउटा फुल किनेर ल्याएर मैले तिमीलाई दिँदैछु,
तान्न चाहिँ केमा तान्नु भयो?
फर्मेट गर्ने भनेको
हेर अब मैले फुल दिने अरू कोही छैन, तिम्रो छोरो जस्तो भइदिए 5-6 वटा
ए
हेर है पहिला के
हुन्थ्यो होला।
म त कि ल्यापटपमा तान्नु
र त्यस कारणले मैले यो फुल तिमीलाई दिएर भन्न चाहन्छु, हे सीता, यो I love माने यु. वास्तवमा यो फुल मैले किनेर ल्याएको चाहिँ होइन, बाहिर बेच्न राखेको छ, पेतोल देखाएर ल्यायो, किनभने पहिलेदेखि किनेर खाने बानी हामीलाई लागेको छैन।
हाल्दै हुन्छ ल, फर्मेट हान्दै, फर्मेट हान्दै।
स्योर
यसपछि
फेरि सोध्छु स्योर।
शेरबहादुर देउबाजी, देउबाजीले पनि मनाएछन्। आर्जु देउबालाई फुल किनेर लिएर गए देउबाजी।
तपाईँले के भन्नुभयो मैले बुझिनँ नि।
मैले भने मै बुझ्दिनँ, तिमी के बुझ्छौ? मैले भनेको थिएँ के ए बाबा, यो कस्तो खालको पर्व आयो भनेर त्यसलाई बाटोमा आउँदैछ धेरैजना मान्छे केटाकेटीहरू गरेर एउटा सोधेको त्यसकै माथि यो भ्यालेन्टाइन डे भन्नु थाल्यो। एउटा फुल मैले पनि यो प्रचण्डले पनि भ्यालेन्टाइन डे मनायो भनेर थाहा भयो भने फुल लिएर आएको बाबा। आज भयो तिमीले मलाई के के दिनौ जिन्दगीमा? तिमीले मलाई जिन्दगीमा के के दिनौ बाबा? बिहा गरेको 6 महिनामा छोरो पायो, त्यहाँभन्दा बढी के चाहियो बाबा? मनदेखि म भन्न चाहन्छु, सबैले म भन्न दिन्छ, म किन नदिने बाबा? मनैदेखि भन्न चाहन्छु, आई के भने आयो बुझ्नु होला। यसपछि सबैले भ्यालेन्टाइन डे मनाएछन्, तर कमरेड बाबुराम भट्टराईले मनाएनछन्। प्रश्न गरे, बाबुराम भट्टराईजी तपाईँले किन नमनाएको? सबैले मनाए, तपाईँले किन नमनाएको? उहाँले भन्नुभयो, वास्तवमा यो भ्यालेन्टाइन डे भन्ने कुरो मनाउनु हुन्न भन्ने हामीलाई लागिरह। यस्तो किन लाग्यो तपाईँलाई? मलाई लाग्न पाउँदैन, मलाई लाग्यो लाग्यो भन्ने पाउन्न मैले। होइन, पाउनुहुन्छ तैपनि किन भ्यालेन्टाइन डे नमनाएको?
मलाई मनाउनु मन लाग्दैन, मनाइन।
तैपनि श्रीमानले श्रीमतीलाई सबैलाई फुल दिए, तपाईँले चाहिँ किन नदिएको?
ए बाबा कति किचकिच गरिरहे। ए बाबा, श्रीमतीलाई फुल दिनलाई पनि त श्रीमतीको अनुहार फुल दिन लायक हुनुपर्छ कि पर्दैन?
कुरा त्यो पनि सही हो। र यसरी भ्यालेन्टाइन डेको कुरा यहाँहरू सामु गरे। अब यति बोले, एक्लै बोले, अब दिपाजीलाई बोलाउँदा केही फरक पर्दैन होला, हुन्छ? ओके, अब दिपाजी तपाईँको मेकअप सकिसक्यो भए आउन सक्नुहुन्छ। अब यो बुढो मान्छेलाई कति तर यार
रोक्नुहोस्, रोक्नुहोस्। ओ यार मोरे आमा, नमस्ते। मलाई इगल बनेको कस्तो देखेको थियो?
जस्तो छ त्यस्तै देखेको थियो।
ए दिपक, के भन्न ठाने तिमीले? त्यहाँ मजाले बसेर मेकअप गरिरहेको थिएँ है, अर्को एउटा इगल भाले इगल आएर नि मलाई यसो गरेको I love you रे।
पक्कै पनि त्यो इगलको आँखा फुट्या हुनुपर्छ।
आँखा फुट्या अरे। उहाँ दाइको त आँखा फुट्या छैन, उहाँ दाइ हेर्दै फोटो खिच्छ, दाइ खिच्नु दाइ सेल्फी आउनु, सेल्फी ल।
दाइको फोटो खिच्दाखेरि दाँतले नै छेक्ला जस्तो।
दिपक के गरिरहेको थियो र अघि? अघि नाच्दा नाच्दा हेर्नु नि त, यो प्वाखभित्र छिरेर बोली नै कस्तो भयो भने।
ए हो र?
अँ भने।
त्यो राम्रै भयो।
राम्रो भयो?
त्यसले राम्रो गर्छ, हेल्थलाई राम्रो गर्छ।
अनि दुश्मन हो कि क्या हो यो केटो?
को? होइन,
दुश्मन हो कि क्या? हेर्दा त राम्रै छ, सेक्सी नै देखिन्छ।
हेर। Thank you. अब आजकल सेक्सी भनेर राम्रो।
ए
Thank you.
Handsome भने सेक्सी खुस्क्यो, अब के गर्नु त?
ठिक छ, त्यति खराब छैन, खुस्के खुस्के छ।
ल ल, भाइहरू पनि भयङ्कर हेरिरहेछन् त्यहाँबाट, टक्क हेर्नु भयो, यी हात गालामा लगाएर एच दिइरहेछन् भाइहरू, के हो यार, एच खतरा दिइरहेछ।
ठिक छ।
चिपो दाइ पनि मुसु मुसु हाँसिरहेछ है।
अब यो यता बसेर हजुरबाले त दिइरहनु भएको छ, त्यो भाइले किन नदियोस्।
हजुरबाको त नातिनी हो नि त म, थाहै छैन, त्यही भएर त यहाँ पोखरासम्म आएको म।
ओके, उहाँको नाम चेन्ज भएको छ, जेपिजी जङ्गल प्रसाद, यहाँ नगइन्जेलसम्म।
दाइ नाम त सार्थक भयो, तर विवेकशील पनि हुनुपर्छ मान्छे, जस्तो विवेकजी पनि
अब विवेकजी पनि आउनुभयो, विवेक अर्को विवेकजी हुनु सबै।
सबैजना हुनुहुन्छ। आज एकदमै रमाइलो भइरहेछ। हामी 2 वर्ष अगाडि पनि आएको थियौँ, एकदमै रमाइलो भएको थियो र स्पेसली गणेशजीलाई एकदमै thank you so much, शोभितजीलाई, entire जङ्गलको यो फेस्टिभल आयोजना गर्नुहुने आयोजक मित्रहरूलाई पनि धेरै धेरै नमस्कार। खै त केटाहरूको जोसै पुगेन, नमस्कार। हल्ला खै हल्ला, पोखरेली केटाहरू ठिटोहरू यस्तो हो त चुप्प लाएर बस्ने। म त्यही भएर त के के पाइन्छ भनेर यहाँ आइरहेको छु। त्यो के के पाइन्छ खोज्नको लागि एउटा गीत पो गाउन मन लाग्यो, गाउँ।
सबै पाइन्छ, श्रीमान बाहेक सबै पाइन्छ यहाँ।
कस्तो केटा होला, त्यही त कुरा भन्दैछु यहाँ।
ए ल ल ल, गाऊ गाऊ गाऊ।
जीवी दाइ गाउँ, उत्सव के गाउँ त? ल उत्सव पनि उहाँ पोखरादेखि आफ्नै प्लेन खर्च गरेर यहाँसम्म आएको छ यो जङ्गल फेस्टिभल हेर्न।
ऊ त कुन प्रोग्राममा जान लागेको, लुगा मिलाएर लाएर हेर्छ।
ऊ लुगा म्याच गरेर आउने एकमात्र हाम्रो मजाको अनलाइनको पत्रकार उत्सव रसाइली यहाँ हुनुहुन्छ। वास्तवमा पोखरेली छिटाहरू रेडी हो? रक है, रक है, आज पुरा दिनुपर्छ है। हिजो आस्थाले पनि पुरा दिएर गयो अरे है। अघि पनि पुरा दिनुभयो, नामकै पछाडि जी राखेपछि सम्बोधन पनि रामजी भन्नै पर्यो।
यो पुरा दिनुपर्छ भने के यो दारू?
पुरा भनेको रक हो क्या, खालि गए जडिया रहेछ यो त।
ए मैले
कस्तो जतिखेर पनि दारू भनेको छ यार।
अब हेर, नेपालीको छोरो हो, साँझ परेपछि कता कता के के खानु मन लाग्छ, त्यस्तो भइहाल्छ।
साँझेर फेरि साँझ पर्न आँट्यो भनेर पुरा दिइरह्यो होला नि।
ए दाईहरू होइन, तीभन्दा आधा कान्छा छन् भाइहरू भन।
रेस्पेक्ट भने तर थाहा छैन,
उमेरतिर जाऊ, उमेरतिर बिचरा केटाहरू दाई भनेर रेस्पेक्ट गर्छ।
उमेर त कुरा नगर, आफ्नै उमेर धेरै भएको छैन।
त्यो त उहाँको उमेर सबभन्दा राम्रो के छ भने उहाँ 5-5 वर्षमा एकचोटि हिसाब गर्नुहुन्छ, त्यस कारण धेरै स्लो बढ्छ उहाँको उमेर। र यही स्पिडमा गयो भने कुन दिनदेखि उहाँ बुवाभन्दा एक वर्ष कान्छी हुनुहुन्छ।
कस्तो मान्छे होला। बुवा
ल उता जाऊ, उता गीत गीत गीत।
ठिटाहरू रेडी हो? आज म एउटा कुरा खोज्दैछु, त्यो कुरा चाहिँ पुऱ्याउनु पर्छ, हुन्छ? ओके। गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन मै छैन, ताली त बजाउनु यार। गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन मै छैन, अहिलेसम्म ए ठिटा आफ्नो त पोइ छैन। अहिलेसम्म हे ठिटा आफ्नो त पोइ छैन।
यो गीत हो कि प्रचार प्रसार हो तिम्रो यो?
अघि नै भने त मैले ठिटाहरू रेडी हो भनेको, रेडी भने हान्थेँ मैले पनि।
अब त्यसरी त्यो ठिटाहरू रेडी हो भनी भनिकन अहिलेसम्म पोइ छैन भनेको कारण के हो?
अब के गर्नु त, अहिलेसम्म बिहा भएन त के गर्नु त मैले?
गर्ने तिमीले हो र गर्नुपर्ने मान्छे हो जो तिमीले बिहा गर्ने भन्यो भने यहाँ मान्छे खाली हुन्छ, त्यो नगर्नु, त्यसो नभन।
के भन्छ यार, ए दिपक जे पाए त्यो बोलिरहन्छ, म त रिसै उठिसक्यो भने।
होइन, अब तिमीलाई यो दोहोरी गीत खेल्न मन लाग्यो कि कम्पिटिसन गर्नु मन लाग्यो कि के होला भन।
ए ल, पोखरामा आएपछि दोहोरी नखेलिकन भयो त, दोहोरी खेल्ने हो त। ल ऊ त्यो यो टोपी लाउने दाइ चाहिँ भयङ्कर एक्साइटेड छ है।
ल ठिक छ, सबैले खिच्नु भएको छ, राम्रोसँग खिच्नु, तर फेसबुकमा युट्युबमा नहाल्नुहोस् है।
ल दोहोरी दियो, ल हेलमेट लाएर आज दिपकको कुटाइ खान्छु भनेर हेर्नु फेरि।
ल दोहोरी हो, दोहोरी हो, ओके ओके ओके, दोहोरी कम्पिटिसन ल जाओ।
ल दोहोरी, ल दोहोरी दियो है त। दोहोरी त हो, दोहोरी कुन भाकामा खेल्ने डाँका?
अब पोखरा आइसकेपछि पक्कै पनि मेरो विचारमा माझी दाई पोखरा, माझी दाई पोखरा फेवातालको यो ठिक होला।
ए ल ल ल, माझी दाई पोखरा फेवा तलको, लाउ माया साँच्चैको नलम्बो ख्याल ख्यालैको। हे काठमाडौँबाट उडेको प्लेन पोखरा मोडिदिन्छु, काठमाडौँबाट उडेको प्लेन पोखरा मोडिदिन्छु, यहाँका केटा पाए भने दिपक छोडिदिन्छु। माझी दाई पोखरा फेवा तलको, लाउ माया साँच्चैको नलम्बो ख्याल ख्यालैको। ठिक छ।
हे बागमती नदी बागमती हुँदै कतातिर बग्छ, बागमती नदी बागमती हुँदै कतातिर बग्छ, यो हात्तीलाई यहाँनिर कसले पाल्न सक्छ, माझी दाई पोखरा फेवातालको, लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालेको। ठिक छ।
हात्ती हात्ती नभन दिपक दोहोरी मैले गाछु, हात्ती हात्ती नभन दिपक दोहोरी मैले गाछु, के का फुर्ती लाउँछौ हेर यहीका केटा पाछु। माझी दाई पोखरा फेवा तलको, लाउ माया साँच्चैको नलम्बो ख्याल ख्यालैको। ठिक छ।
हे कुन चाहिँ केटा होला नराम्रो दुःख पाउँछ, कुन चाहिँ केटा होला नराम्रो दुःख पाउँछ, हात्तीले कुल्ची मर्यो भनी पत्रिकामा आउँछ, माझी दाई पोखरा फेवातालको, लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालेको। ठिक छ।
ए दिपक, हात्ती किन भने? हात्ती किन भने मलाई?
अब यो जङ्गलमा आएर हात्ती नभने के भन्ने यार?
ए जङ्गल फेस्टिभलमा आयो भन्दैमा मलाई हात्ती भन्ने? तिमी गैँडा।
यहाँ एउटा मैले हाम्रो गणेशजीलाई सोधेको थिएँ, त्यो जङ्गल फेस्टिभलमा सबै छ, हात्ती छ भन्दा अनि दिपाजी आइहाल्नुहुन्छ नि भने उसले भने हो।
गणेशजी पख्नु, तपाईँलाई आज मैले जानेको छ।
मैले फोन गर्दाखेरि त्यही भने हो।
अनि एउटा हात्ती तपाईँ त्यहाँको मान्छेलाई, पोखराको मान्छेलाई प्रोग्राममा आउन केही गाह्रो हुँदैन, हात्ती गैँडा हुनु पर्दैन भने गैँडा त अब गाह्रो छ दाइ, हात्ती दिपाजी आइहाल्नुहुन्छ भइहाल्यो हुन्छ।
हो गणेशजी, आज तपाईँलाई पक्नु न, आज गणेशजीलाई धुल कुट्नुपर्छ, हुन्छ? हुँदैन अरे,
अब यहीँको मान्छेले कहाँ कुट्छ?
म मात्रै कुट्छु मायाले। गणेशजी
ल मैले 50 पटक हात्ती भन्न चाहिँ दिएको छैन, उता एकचोटि भन्न दिएको छ।
नगर तिमी हात्ती हात्ती भन्छ यार, दोहोरीमा खेल न, माया प्रेमको कुरा निकाल, त्यसले हराउ। हात्ती भन्छ यार, यहाँ सुकेर यहाँ सुके नाश लगाइसक्यो आफूलाई, हात्ती भन्छ।
ल अब गीतमा हात्ती भन्न नपाइने।
नगर तिमी, पाइँदैन हात्ती भन्न पाइँदैन।
अब
हात्ती यो जङ्गलको कुनै नामै नल्याऊ, मैले भनिदिएको छ, मलाई मन पर्दैन। कस्तो खालको केटा होला कि तिमी, किन हात्ती भनेको मलाई?
प्रोग्राममा जहाँ पनि चुप लगा नरौ।
नगर तिमी किन रुँदिन? चिप्पी दाइले भन्नुभएको थियो, दिपकले केही भयो भने म छुँदैछु, रोइदेऊ भन्नुभएको थियो।
उहाँले भने म छैन भने, अनि म छु भने, अनि उहाँ घरको बुढी के गर्छ त उहाँले?
अँ भन्नुभएको थियो, अघि स्टेज पछाडि भन्नुभएको थियो। अँ म छु भने। उहाँ त मिस नेपाल हो नि,
अहिलेका मिसेस नेपाल हो, मिसेस तिमिल सिन्हा हो।
उहाँ त मिस नेपाल हो। क्याटवाक यसो यसो गर्नुहुन्छ, मलाई पनि आइहाल्छ क्याटवाक गर्न।
त्यो क्याटवाक हो, यो इलिफेन्ट वाक हो, कहाँ हो त्यो?
आ दिपक
ल ल ल ओके,
हेर न, हाँसेको हेर न, कति राम्रो देखिन्छ हाँस्दा पनि। आहा हेर त, Ram Ram Ram, आहा
ओ thank you thank you, A compliment आयो ल, good good, thank you thank you.
कस्तो राम्रो यार, दाँत हेर कस्तो मिलेका छरपष्ट, कस्तो राम्रो। हेरौँ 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 हेरौँ, आहा
यो छरपष्ट भने राम्रो कि नराम्रो कन्फ्युज भएन। ओके
आहा, यो सिल्क कपाल कति दामी।
ओ thank you very much.
ऊ त्यहाँ अघि भानु दाइले यस्तै खालको कपाल लगाएको थियो।
आफ्नो नि आफ्नोमा
नगर तिमी। आहा दिपक साँच्चै नरिसाउनु नरिसाउनु, खै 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 खै, आहा हेर, ओहो नाक कति राम्रो चुच्चो परेको, आहा आँखा त्यत्तिकै राम्रो छ, थुतुनो त के कुरै नगरौँ, कति राम्रो हो।
होइन, किन रिसाउने, आफ्नो प्रशंसा। Thank you thank you.
हे भगवान, तर भगवानले एउटा कुरा राख्नै बिर्सेछन्, पुच्छर।
एउटा कुरा के कुरा? अहिले तिमी चाहिँ अर्कालाई हात्ती नबनाउमा तिमी चाहिँ के भन्नु?
मलाई किन भने त हात्ती हो कि मैले पनि पालोको पैसो तिर्नु परेन।
तिम्रो व्रत कुरो नगरेर यहाँ अब यो जिस्किन आयो कि कार्यक्रम गर्न आएको?
जिस्केको लाग्छ मैले त, जे मैले पनि जिस्केको लाग्छ यो दिपकलाई।
यहाँ पुछार सुछारको यस्तो कपाल भन्दा भन पैसा पाइन्छ?
अनि यस्तै कपाल भएको अघि भालु हिँडिरहेको थियो त म के गर्नु त नि?
ल
छरपस्टेको दाँत छँदैछ, छ कि छैन भन्नु त? अनि हेर्नु न हिरो अरे हिरो, छक्का पन्जाको हिरो अरे, पेट हेर्न पेट।
ए नेपाल अब यस्तो सिक्स प्याक भएको हिरो त आउट भइसक्यो। अब हामी सबै भुँडी भएका हिरोहरू सुपर हिरो हो क्या अन्त।
त्यो हिरोइनहरूलाई पनि दिक्क लाग्छ। पहिला पहिला सुलुक्क परेका हिरोहरूसँग खेल्थे, अहिले भ्यात्त दयाहाङ राई, दिपक राजगिरी,
जमाना यस्तै छ, भुँडीको छ। जय भुँडी,
के भने जय भुँडी, अँ त्यो पनि राम्रै हो।
जय भुँडी। ल के गर्ने अब आजकल त फिल्मको डाइरेक्टरले कोही यस्तो केटा गर्दा सर म फिल्म खेल्न आएको केमा हिरोमा पाक भुँडी लिएर भुँडी, जबसम्म भुँडी छैन के को एक्टिङ गर्छ तैँले? दयाहाङ हेर, दिपक राजगिरी भुँडी लिएर आइज पहिला। त्यो हिरो बन्ने मान्छेले दिनको 5 किलो खानु पर्यो डेली।
त्यही भएर आजकल त भुवन केसीलाई पनि भुँडी केसी भने होला।
कसले भन्यो? तिमीले भने होला। अब गीत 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 चेन्ज, गीत चेन्ज, गीतको पालो आइरहेको छ गीत।
कसले भन्छ त नि, अब हिरो नै त्यही हो। अझै अझै मसँग च्यालेन्ज गरिरहेको छ दिपकले।
अब यो अरू कुरा किन गरिरहेको यहाँ? अब अरूको कुरा नगर न, अब हाम्रै कुरा गर।
कसको कुरा गर्ने त? मेरो कुरा गर नि त। ल कस्तो देखाएको छु म? म कस्तो देखाएको छु?
अब ढाँट्न पाइँदैन।
कस्तो देखाएको छु?
एकदम राम्रो, असाध्यै राम्रो।
साँच्चै हो? मेरो हाइट कस्तो छ?
लम्बाइभन्दा चौडाइ धेरै छ, कसरी भन्नु अब?
ओए दिपक, मुख सम्हाल्ने, खाइ लाग्दो भन्ने मलाई, खाइ लाग्दो।
ओके, खाइराख्दो ल होइन,
मेरा बाबु आमाले कति मजाले घिउ खुवाई खुवाई यत्रो ज्यान बनाइदिएका छन्।
घिउ पनि टिनका टिन खुवाएछन् र पो मारे त। ल ठिकै छ, त्यो छोड। यो हाइट त वास्तवमै राम्रो छ। तिमी वास्तवमा मलाई भन त, तिमी कुन हाइटको?
आहा म कुन हाइटको तिमीले पत्ता लाउ न।
मेरो बिचरा त चपली हाइटको जस्तो लाग्छ। मतलब अग्लो के अग्लो, त्यो चपली हाइटतिरको मान्छे मैले सब अग्लो देखाएको छु।
अग्लो देखाएको छ त्यो चप्पली हाइटमा त ऊ गर्ने खालको हुन्छ त फिल्म। मैले नहेरेको छ त उहाँ दिदीले पनि हेर्नु भएको छ, हाँसिरहनु भएको छ उहाँ।
होइन, त्यस्तो फिल्मको मजै अर्को हुन्छ होइन। त्यो चाहिँ हलमा भन्दा पनि युट्युबमा हेर्नु राम्रो हुन्छ है।
ए दिपक, तिमी यहाँ के छेडखानी गर्न आएको?
होइन, म त यो
गणेशजीले यही भनेर तपाईँले तिमीलाई दिएको छ?
उहाँको नामै गणेश हो, त्यो आउँछ, चिन्ता नगर, आउँछ आउँछ। उसलाई एकदम गाह्रो लाग्यो, त्यस्तो नभन, पोखरेलीहरू इमान्दारै हुन्छन्, छोड्दैन। ल
पैसाको कुरा भने होइन, नङ आउँछ भने यस्तो नङ देखाउँदैछु, पैसा सम्झिन्छ, अब कहाँबाट हुन्छ।
ए के भने ए छोड्दै त म कुरा बुझिसकेँ, छोड्दैन अब। जीबीजी त पाउँछु भनेर ढुक्क भर बसिरहनु भएको छ। त्यो छोडिदियो, अब यो सबैको आउँछ होइन। अब अघि सँगै बसेका गायक देखि लिएर सबैको दुईवटा गीत गाए पुगेन, पाँचवटा छवटा गाइरहेको छन्, तर एक्स्ट्रा आउँदैन, गणेशलाई थाहा छ त्यो।
तर यो जङ्गल फेस्टिभलमा आएपछि त्यसै त्यसै के के भनिरहन मन लाग्दो रहेछ क्या गणेशजी।
छोडिदियो। अब हामी जानुभन्दा अगाडि फेरि एउटा दोरी जोडेर अनि जानुपर्छ, अरूलाई पाल्नुपर्छ। माथि सूर्यनारायण सूर्यास्त भइसक्नुभयो।
दिपक, दोहोरी भन्दा पनि त्यो हाम्रो कार्यक्रम चाहिँ खेलौँ न, कार्यक्रम के रामविलास धनिया चाहिँ खेलौँ न।
के कार्यक्रम? रामविलास धनिया।
अँ
रामविलास धनिया आउँदाखेरि यहाँ मध्ये आधा त जन्मेकै थिएन जस्तो लाग्छ मलाई।
ए कस्तो खालको केटा होला, किन आधा जन्मेछन् उहाँ न क्या ह्यान्डसम ह्यान्डसम दाईहरू बसिरहनु भएको छ, मलाई अघिदेखि भन्नु धनियाँ धनियाँ बोल्नुपर्छ ल भन्दै हुन्थ्यो।
कहाँ ह्यान्डसम छ कोही, म एउटै देख्दिनँ यार यतातिर।
चस्मा लगाऊ, बुढो भइसक्यो तिमी। उहाँको परको दाई म मजाले देख्छु, ऊ देख्दैन, अनि बुढो भएन।
ए ए त्यो गाड दाइ
गाड्दा भएर कम कम सोलिड छ त्यो गाड्दा, हेर कति सेक्युरिटी दिन्छ हामीलाई।
राम्रो, तर तिमीलाई सेक्युरिटी कसैले दिन सक्दैन।
किन?
ल राष्ट्रिय गीत कसले बजायो?
ए गीत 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 बजाइरहेछ गीत।
त्यो राष्ट्रिय गीत कसले बजायो?
अघि मेरो डान्स भयङ्कर राम्रो लागेको जस्तो छ, गीत फेरि आएको आइछ।
अघि नाचेर फ्याफेर फुफू भइसक्यो, फेरि गीत बजाउनु लाग्यो। ल अब जाने बेलामा के रामविलास धनिया?
ओके,
अरे हो धनिया,
के छ रे रामविलास?
हाँ बढिया छ, तिम्रो के छ भन्?
हाम्रो पनि यति बढिया छ, के के कुरा गर्छ सबै मान्छे, क्यामराम्यान दाजुहरू फोटो खिचिरहेको छ यार त, बढिया देखेर मलाई।
हाँ, तर उहाँलाई गाह्रो छ, त्यहाँबाट तिम्रो पुरा आउँदैन, अलि पर जानु।
अरे बापरे, क्या पुरा आउँदैन कुरा गर्छ। उहाँहरू न चस्मा लगाएर छ, अलि लेन्स पुग्दैन भनेर अझै चस्मा लगाएर दिइरहेको छ दाजु।
त ठिकै छ, अरू सब ठिक छ?
अरू सबै ठिक छ होइन? अघि म आउँदै थिएँ पछाडि स्टेजमा होइन, मेकअप गर्दै थिएँ, मजाले मेकअप गर्दै थिएँ, एउटा दाजु आएर क्या गरेर थाहा छ, टुइक आँखा पो मार्दैछ मलाई।
तिमीलाई
हामीलाई त आँखा टुइक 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 पो मार्दैछ यार।
को त्यो अघि उहाँको दाजु?
त भित्र बस्नुभएको थियो नि।
ए हामी सोधेछौँ, बच्चैदेखि उसको आदत हो यस्तो यस्तो गरिराख्ने। आँखा तिमीलाई आँखा मार्ने मिस्टेक कसले गर्छ यार?
तिमीलाई डाहा लाग्यो हे रामविलास?
ना ना
हामीलाई साँच्चा मुच्चा भन्दैछ त आँखा मार्दै थियो। विवेक दाजु पनि देखेको थिएन, हेर्न बत्तिसा देखाएर हाँसिरहनु भएछ।
ना ना, उसको त बानी छ, लड्की भनेपछि हाँ भनिदिइहाल्छ।
र विवेक दाजु खतरामा पर्नुभयो तपाईँ, लड्कीको कुरा बुझ्यो। जीपी दाजुलाई चाहिँ नभन्नु, मार्नुहुन्छ उषा दिदीले।
हाँ ठिकै छ।
र कुरा के छ कि रामविलास, तिमी त्यो कुराको डाहा नमान होइन। यताबाट भिडबाट आउँदै थियो होइन, उताको एकजना उता दाजु छ, उतै उता बसेर घुर देखेर देखेको टुकुर टुकुर देखिरहेको छ मलाई।
खोज त
त उ त दाजु भयो त यसरी चिम्टी काटिदियो मलाई, यसरी चिम्टी यहाँ।
त्यो दाइले,
त ऊ त दाजुले ऊ त रुखे मुनि बसेछ, हेर्न हाँसिरहेछ मजाले।
ए त्यो दाइको त अलरेडी दुइटा साथी भइसकेको छ यार।
त तिनवटा हुन्छ, के फरक पर्छ तिमीलाई?
त्यो मल्टी पार्टी सिस्टम आएपछि केटीहरू पनि यस्तै भइसकेको छ यार।
कुरा गर्छ यार। ऊ त रातो भेस्ट लाउने भाइले पनि, ए भाइ भने थुक्क कस्तो मुखबाट फुस्केको भाइ भनेर।
तिम्रो यहाँ अलमोस्ट 80% चाहिँ भाइ नै छ यार यहाँ।
कहाँ भाइ छ र? ऊ त हाम्रो, अरे बाफ्रे हाइट पनि मिल्छ र हामीसँग। हेरेको हेर्न चस्मा लगाएको छ यहाँ, दिल खराब भएछ कि क्या, चस्मा यहाँ झुन्डाइरहेछ।
त्यो ऊ कुरा अब त धनियाँ जानुपर्छ, देख जानुपर्छ।
जानै मन लागेको छैन रामविलास, के गर्ने होला?
तिमीलाई हामी फिल्म देखाउँछौँ।
ए हामीलाई फिल्म, रे बाफ्रे कुन चाहिँ फिल्म छ रे?
तिमीलाई को हिरो मनपर्छ?
हामीलाई त धेरैवटा हिरो मनपर्छ। ऊ दिपक राजगिरी पनि मनपर्छ, दयाहाङ राई पनि मनपर्छ।
अरे बाप रे बाप, तिम्रो पसन्दवाला हिरो को छ?
ए हाम्रो ऊ बाला बेलाको हिरो, ऊ बाला हिरो राक्षस हमाल, राक्षस हमाल बढिया दामी छ रे।
को छ?
हो हो हो, शङ्कर हुम शङ्कर, रात परेपछि ड्रङ्कर।
के भनेछ यो?
त्यस्तो भन्छ त त्यो फिल्ममा भन्छ त के गर्छ?
पछाडिको ड्रगन कहाँ भन्छ?
ए भन्दैन, हामी मिलाइदियो के जान्छु, ट्यालेन्ट छु, जे पनि आइहाल्छ मलाई।
त्यो राजेश हमाल मनपर्छ?
हामीलाई राक्षस हमाल यस्तो राम्रो लाग्छ, यस्तो दामी लाग्छ, के कुरा गर्ने। ऊ त हाम्रो दिलकै कमाल हो रे।
राजेश हमालको सबभन्दा राम्रो के लाग्छ भन्?
ऊ राक्षस हमालको सबभन्दा राम्रो लाग्छ आँख।
आँख।
आँख
राजेश हमालको आँखा देखेछ तिमी कस्तो छ?
कस्तो छ
लाग्छ एउटा आँखा मेचीकै रहेछ, दोस्रो महाकालीकै रहेछ।
त के गर्छ त? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म डुलाइदिन्छ ऊ आँखबाट, के हुन्छ?
हैन?
अब उसले तिमीलाई होइन मधुलाई डुलाउँछ, मधुलाई छोडिदियो त्यो कुरा।
हा मधु,
अब दुसरा हिरोको मनपर्छ?
ए मधुलाई भनेपछि ऊ कस्तो खालको एकदम डाहा छटपट भएछ तिमीलाई।
ए त्यो कुरा छोड्न, दुसरा कुरा गर, दुसरा हिरोको मनपर्छ?
दुसरा हिरो मन पर्छ, अघि मैले भनिन भुँडी केसी। ऊ भुँडी केसी त बडा राम्रो लाग्छ।
ओ भुँडी केसी होइन, भुवन केसी छ
जे केसी भए पनि ऊ त हाम्रो मनकै बेसी छ।
भन्छ। के खालको केटी छ? राजेश हमाल पनि भन्छ मुटुको टुक्रा छ, भुवन केसीलाई पनि भन्छ मुटुको टुक्रा छ। यो केटीको मुटु हो कि पोखराको बस पार्क हो यार?
र के कुरा गर्छ, बस पार्कको हो भने जान त, टिकट काटिदिन्छु, काठमाडौँ गइहाल।
अब धनियाँ अब उता जाने, I love you भन्ने, भाग्ने यहाँबाट।
कसलाई भन्ने, उता दाजुलाई भन्ने कि उतै दाजुलाई?
ए सबलाई भन्ने, यहाँभन्दा धेरै गरेपछि गणेशजीले धेरै पैसा दिँदैन, यति नै दिन्छ, जाउँ।
जीपी दाजुलाई भन्ने हो, विवेक दाजुलाई कि उत्सव दाजुलाई?
ठिक छ,
अब क्यामेराम्यान दाजुहरूलाई भनिदिन्छु बरु यस्तो के कुरा गर्नुहुन्छ, दिनभरि उभिएको छ उभिएको छ, खुट्टा कति दुख्यो होला होइन?
ल thank you very much,
Thank you, I love you all.
सबैलाई धन्यवाद छ। जसले क्यामेरामा खिच्नु भएको छ आफ्नो घर परिवारलाई देखाउनुहोस्, आफू हेर्नुहोस्, अरूलाई नदेखाउनु होला, किनभने हाम्रो काम नै यही देखाइ देखाइ घरमा सुहानी पाल्ने काम हो है। त्यस कारणले गर्दाखेरि एकदम त्यो अनुरोध गर्न चाहन्छु र thank you very much. र यो आयोजकलाई धन्यवाद भन्न चाहन्छु र यो अवसर फेरि प्राप्त भयो, तपाईँहरूसँग फेरि भेटौँला। र पोखरामा छक्का पन्जालाई असाध्यै माया गरिदिनु भएको थियो, यति धेरै चल्यो, बिचमा आउन पाइनँ र अहिले thank you very much. सबै पोखराली दर्शकहरू गीत सङ्गीत र चलचित्रको लागि असाध्यै मरिमेट्नुहुन्छ, माया गर्नुहुन्छ। यो पोखरेली मायाको लागि thank you, thank you, thank you, thank you, bye.
Thank you so much. Bye. Thank you.
And we really love you, both of you. Thank you, thank you.